नमस्कार, पटेलजी युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण आदरणीय साथीहरूलाई हार्दिक नमस्कार गर्दछु। यो किताब हेर्नुहोस् त एकचोटि, चिन्नुभयो? यो नेपालको संविधान छ। त्यही संविधान जुन यो देशका नेताहरू प्रचण्ड, माधव नेपाल र केपी ओली, शेरबहादुर देउवा लगायतका व्यक्तिहरूले यो संविधान विश्वको उत्कृष्ट संविधान हो भनेर नेपालको प्रतिनिधि सभाबाट घोषणा गरेका थिए। सोही संविधानको आज किन केपी ओलीले कदम कदममा तोडिरहेको छ त? किन कदम कदममा यो संविधानलाई कुल्चिरहेको छ त? पहिलो प्रयास संसद विघटन गैर कानुनी र गैर संवैधानिक तवरले भयो र त्यसको निर्णयलाई सर्वोच्च अदालतले सुनवाई गर्दै, रिटहरूलाई सुनवाई गर्दै त्यो निर्णय खारिज भइसकेको अवस्था छ र फेरि दोस्रो पटक संसद विघटन पनि भएको अवस्था छ। के यो संसद विघटन फेरि सदर हुने कतिको सम्भावना छ? यिनै विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपालको संविधानको धारा 76 अन्तर्गत नेपालमा सरकार तथा प्रधानमन्त्री नियुक्त हुने व्यवस्था गरिएको छ र यही व्यवस्थालाई टेकेर यो देशको प्रणाली र यो देशको प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रियाहरू छन्। योभन्दा पहिलाको संसद विघटन प्रधानमन्त्री केपी शर्मा ओली 76 को 1 तपाईलाई म सुनेर पढेर सुनाउँछु, त्यसपछि तपाईहरू आफै मूल्याङ्कन गर्नुहोला कि यो संसद विघटन कतिको जायज र कतिको गैर कानुनी के छ। 73 को धारा 1 ले के भन्छ त भन्दाखेरि राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। प्रष्ट भाषामा 76 को 1 मा कुनै पनि दलको नेताले प्रतिनिधि सभाको सङ्ख्या यानि कि 275 जनाको 2/3 भनेको लगभग 136, 37, 138 जना हुन आउँछ र त्यो मध्ये कसैलाई 138 जना एकै दललाई समर्थन दिन्छ भने त्यो पार्टीका संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त हुन पाउँछ। तर प्रधानमन्त्री केपी शर्मा ओली बहुमतको प्रधानमन्त्री हुँदा हुँदै पनि योभन्दा अगाडि संसद विघटन गर्नुभएको थियो, जुन सर्वोच्च अदालतले सदर गरेन र उहाँको संसद विघटनलाई बदर गरेर प्रतिनिधि सभा पुनर्स्थापना गरेको अवस्था छ। र फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले जालझेल गरी विभिन्न राज रची जुन संसद विघटन गर्नुभएको छ, यो के संवैधानिक छ कि छैन? यो आज पुरै नेपालीहरूको मनमा आवाज उठिरहेको छ। यसको बारेमा आज चर्चा गरौँ। के छ त संविधानको व्यवस्थाले के भन्छ त? अहिले प्रधानमन्त्री केपी शर्मा ओली जी हाम्रो 76 को 3 अनुसारको प्रधानमन्त्री हुनुहुन्छ। त्यसमा के उल्लेख छ त भन्दाखेरि उपधारा पहिला 2 पढौँ, त्यसपछि 3 मा जाने हो। उपधारा 2 मा के लेखेको छ? उपधारा 1 बमोजिम प्रधानमन्त्री प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यले राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछ। दुई वा दुईभन्दा बढी दलहरू मिलेर 2/3 सांसदको हस्ताक्षर लिएर राष्ट्रपति कहाँ गएमा त्यस्तो दुई वा दुईभन्दा बढी दलहरू मिलेर प्रधानमन्त्री र सरकार गठन गर्न सक्नेछ। दुई धाराले बमोजिम गरेको छ, जुन अस्ति राष्ट्रपतिले 3 दिनको समय दिएको थियो। नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र एमालेका केही नेताहरूलाई पनि त्यसमा समावेश भएर सरकार बनाउने कुरा थियो, तर जसपाको चलखेलको कारणले त्यो सरकार बन्न सफल भएन र त्यसपछिको अब धारा लागू भयो 76 को 3, जसमा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसक्ने अवस्था भएमा वा त्यसरी नियुक्त भएका प्रधानमन्त्री उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेताले प्रधानमन्त्रीमा नियुक्त गर्नेछ भन्ने संवैधानिक व्यवस्था प्रष्ट रूपले छ। यस अर्थमा 121 सांसदहरू नेपाल कम्युनिस्ट पार्टी एमालेको थियो र त्यसैलाई राष्ट्रपतिले स्वीकार्य गरेर त्यसै अनुरूप सबैभन्दा बढी सांसद रहेको पार्टी भनेको नेकपा एमाले छ र त्यसको संसदीय दलको नेता भनेको प्रधानमन्त्री केपी शर्मा ओली र उहाँले प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो। यो थियो तेस्रो धारा 76 को 3 अनुसारको प्रधानमन्त्री थियो, उहाँ हुनुभएको थियो। तर जब उहाँले के गर्नुभयो भन्दाखेरि म विश्वासको मत अब लिन सक्दिनँ, अब मलाई 93 जना प्रतिनिधि सभामा विश्वासको मत लिन खोज्दाखेरि 93 जनालाई मात्र विश्वास गर्न सक्यो, त्यसकारणले अब म प्रधानमन्त्री बस्न सक्दिनँ जस्तो मलाई लागिरहेछ, त्यसकारणले अब 76 को धारा 5 बमोजिमको सरकार गठन गर्ने प्रक्रियामा जाऊ भनेर राष्ट्रपतिलाई उहाँले सिफारिस गर्नुभयो र त्यसअनुसार राष्ट्रपतिले के गर्नुभयो भन्दाखेरि प्रतिनिधि सभामा कायम रहेको 275 जना मध्ये अहिले 2 जना सांसदज्यूहरू मृत्यु हुनु भएको छ। त्यस्तो अवस्थामा 136 जना सांसद चाहिने हो बहुमतको लागि र त्यो बहुमत पुर्याउनको लागि उहाँले दाबी पेश गर्न 21 घन्टाको, सायद 21 घन्टाको अल्टिमेटम दिनुभयो र त्यसै अनुरूप प्रधानमन्त्री केपी शर्मा ओली पनि 153 जना सांसद, नेकपाको एमालेको 121 र जनता समाजवादीको 32 जना सांसद लिएर उहाँ 153 जना दाबी पेश गर्न जानुभयो। त्यस्तै गरी विपक्षी दलका नेताहरू जस्तैमा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टीको उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्ष, त्यस्तै गरी नेकपा एमाले भित्रका पनि 12 जना सांसद जुन माधव नेपाल पक्षका सांसदहरू थिए उहाँहरू पनि सहितको हस्ताक्षर 149 जनाको हस्ताक्षर सहित राष्ट्रपति कार्यालयमा हामीले बहुमत छ, हामीले प्रधानमन्त्री नियुक्त नेपाली काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवालाई गर्नुपर्छ भनेर जुन उहाँले जानुभयो, दुवैजनाको दाबी पेश भइसकेको अवस्थामा यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि सबैभन्दा पहिला जुन दाबी पेश भएको छ यो दाबी पेश नै गलत छ। अब किन गलत छ भन्दाखेरि यो दाबी पेश यहाँ प्रश्न के भनेको छ त भन्दा संविधानको धारा 5 लाई एकचोटि पढौँ। उपधारा 3 बमोजिम यानि कि केपी शर्मा ओली संसदीय दलको नेतामा जुन प्रधानमन्त्री नियुक्त हुनुभयो उहाँले नियुक्ति प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्ने राष्ट्रपति त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ भन्ने कानुनी व्यवस्था, संवैधानिक व्यवस्था छ। भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गरेको खण्डमा, आफ्नो पदबाट राजीनामा गरेको खण्डमा वा उहाँले जुन धारा 3 अनुसारको प्रधानमन्त्रीमा उहाँ बन्नुभयो त्यो धाराबाट बनिसकेपछि उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो, तर उहाँले लिन नसकेपछि मात्र धारा 5 जागरुक हुन्छ, एक्टिभ हुन्छ भन्न खोजेको संविधानले। तर राष्ट्रपतिले कुनै व्यक्ति प्रतिनिधि सभाको सदस्यलाई दाबी पेश गर्ने यहाँ प्रष्ट व्यवस्था छ। राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त सदस्य प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने छ भनेर यहाँ प्रष्ट रूपले व्यवस्था छ। तर यहाँ कुरा के छ भने धारा 2 ले पनि यो धाराले जोड दिएको छ। त धारा 2 के छ? 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा कुनै पनि व्यक्तिलाई, कुनै पनि प्रतिनिधि सभाको सदस्यले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था, त्यहाँ पनि सदस्य शब्द उल्लेख छ। जहाँ संसदीय दलको नेता शब्द उल्लेख गर्नुपर्ने छ संविधानले छुटाएको पनि छैन, उल्लेख गरेकै छ। तर यहाँ दलगत भन्दा पनि व्यक्ति विशेष यानि कि कुनै पनि सांसद, संसदभित्रको कुनै पनि सांसदले आफ्नो दाबी पेश गर्न सक्ने आधार प्रस्तुत गर्नेमा त्यस्तो व्यक्ति प्रधानमन्त्रीमा नियुक्त हुनेछ भने संवैधानिक व्यवस्था हो, त्यसको विश्वास संविधानको त्यो हो। तर कोही पनि चाहँदैनन् कि एउटै व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओली मात्र 76 को उपधारा 1, 2, 3, 4 र 5 को पनि प्रधानमन्त्री भएर बस्ने। यो प्रक्रिया भयो। दाबी पेश गर्दाखेरि के के त्रुटि भयो भन्ने कुरा तपाईँले पेश गर्यो। जुन दाबी छ त्यो नै पहिला गलत थियो, किनभने एउटा पदवाला प्रधानमन्त्री जसको पद छँदैछ उसले फेरि मलाई प्रधानमन्त्रीमा नियुक्त गर्न भन्न मिल्छ?
र राष्ट्रपतिले त्यसले सहजै स्वीकार गर्नु पनि एउटा अचम्मको कुरा छ। यो पनि संवैधानिक त्रुटि र संवैधानिक व्यवस्थाको उल्लङ्घन हो भनेर हामी प्रष्ट रूपले भन्न सक्छौँ। अर्को कुरा, जुन प्रधानमन्त्रीले दाबी पेश गर्नुभयो त्यो बिना हस्ताक्षर थियो, मात्र अङ्क गणितको आधारमा पेश गर्नुभएको थियो। जुन कि शेरबहादुर देउवाजीहरूले जुन पेश गर्नुभएको थियो 149 जनाको हस्ताक्षर सहित उहाँहरूको भ्यालिड देखिन्छ यस अवस्थामा पनि। हालाकि केहीजनालाई कारवाही गरिएको होला, तर कारवाही गर्दैमा त्यो व्यक्ति कुनै पार्टीबाट निष्कासन हुँदैमा तत्कालै कारवाही गरिहाल्नुपर्ने त्यो व्यक्तिको के छ, पार्टीको के कस्तो छ, सबै कुरा बुझेर मात्र त्यसको हस्ताक्षरलाई आधिकारिक मान्ने कि नमान्नेमा पनि ठोस निर्णय गर्नुपर्ने थियो। त्यो त बहुमत उहाँहरूसँग थियो कि थिएन भन्ने कुरा त सर्वोच्च अदालतमा गएर उहाँहरूले 140 जना फिजिकल रूपमा भौतिक रूपमा उपस्थित भएर जुन सिग्नेचर गर्नुभयो, अब त राष्ट्रपतिको आँखा खुल्नुपर्ने हो, खुल्नुपर्ने थियो त्यो दिन पनि, किनकि 149 जनाको हस्ताक्षर भनेको कुनै मामुली कुरा होइन। यस्तो अवस्थामा राष्ट्रपतिले रातको 11:40 दुवै प्रधानमन्त्रीमा कुनै पनि आधार देखिएन, विश्वासको मत ल्याउन सक्ने आधार देखिएन भनेर 76 को 5 बमोजिमको दाबीलाई खारिज गरेर त्यही बेला रातको 12 बजे प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारमा संसद मन्त्री परिषदको बैठक बस्छन् र त्यही बैठकबाट अब संविधान विघटन गरेर चुनावमा जानुपर्छ भने सिफारिस गर्छ। राष्ट्रपतिले पनि 1:15-20 करिबमा संसद भङ्ग गर्छ, संसद विघटन गर्छन् र 6 महिना को अवधिभित्र जुन निर्वाचन गर्ने प्रक्रिया संवैधानिक व्यवस्था छ त्यस अनुरूप कार्तिक 26 गते र मङ्सिर 3 गते दुई चरणमा गरी निर्वाचन घोषणा गरेको अवस्था छ। यो छ पुरै कहानी। अब सर्वोच्चमा दर्जनौं रिटहरू परेका छन् यसको विरुद्धमा, किनकि प्रधानमन्त्री केपी शर्मा ओलीको जुन यो एउटा प्रक्रिया पुरा नगर्दै अर्को धारामा प्रवेश गरिहाल्ने, अर्को धारा प्रयोग पुरा नहुँदै संसद विघटन गरिहाल्ने, जुन राष्ट्रपतिले पनि र प्रधानमन्त्रीको मिलो मतमा यो जुन प्रक्रिया देखिएको छ एकदमै सरासर संविधानको व्यवस्थाको विरुद्धमा छ। मेरो भनाइ यो छ, मेरो कोही व्यक्तिगत विचार पनि होला जोडिएको, तर यो खासमा भन्यो भने संवैधानिक व्यवस्थाको आस्था र विश्वास र यसको व्याख्या सही तरिकाले यही नै हुन्छ अहिलेसम्म। तर अब यो संविधानलाई नमान्ने हो, कानुनै नमान्ने हो भने यसको कुनै औचित्य रहँदैन, कुनै पनि यसको अब यति व्याख्या गरिराख्नुपर्ने कुनै पनि अवस्था छैन। तर यो संविधानले मान्ने हो भने, यो कानुनी राज्यलाई, विधिको शासनलाई मान्ने हो भने यसको विश्वास र यसको संविधानले भनेको तात्पर्य चाहिँ यही हुन आउँछ। जहाँसम्म छ सर्वोच्च अदालतले यसमा के गर्छ, अब जुन 19वटा रिटहरू एकल इजलास, प्रधान न्यायाधीशको एकै इजलासमा परेको थियो, सर्वोच्चको रिट सुनवाई गर्ने जुन पहिलो अस्ति बिहिबार मात्र सुनवाई भएको थियो, त्यसमा यो सबै अन्तरकालीन आदेश जारी नगर्ने र यो सबै अब यो कानुनी जटिलता र त्रुटिहरू यसमा धेरै भएको कारणले यसलाई राम्रोसँग व्याख्या अनुसन्धान गरेर मात्र एउटा निष्कर्षमा पुग्नुपर्ने अवस्था भएको कारणले यसलाई हामीले एउटा भनौँ न, योभन्दा संसद विघटनको अगाडि जुन जुन प्रक्रिया अपनाइएको थियो, व्याख्या सहितको एमिकस क्युरी मगाउने नेपाल बार एसोसिएसनबाट, सर्वोच्च अदालत बार एसोसिएसनबाट, त्यस्ता लगायतका प्रक्रियाहरू पनि पुरा गरेर मात्र यसको एउटा निर्णय, ठोस निर्णय र फैसला गर्न सक्ने अवस्था छ भनेर चोलेन्द्र शमशेर जबराज्यूले यसलाई संवैधानिक इजलासमा पठाउनु भएको छ, जुन कि सकारात्मक कुरा पनि छ। अहिलेसम्मको लागि यो छ व्यवस्था। तर हामीले यी कुराहरू जस्तैमा मैले यो संविधानको कुरा मात्र भनेको होइन कि अघिल्लो पनि त्यो निर्वाचन आयोगको तपाईँको मापदण्ड पालन नगरेको, त्यस्तै कोरोना भाइरसको मापदण्ड आफैले मन्त्री परिषदमा निर्णय गरे, भोलिपल्ट गएरदेखि कुल्चिने यस्ता किसिमका प्रवृत्तिहरू केपी ओलीद्वारा पहिला पनि भएका छन्। म कुनै पनि नेताको समर्थक पनि होइन, म कुनै कुनै नेताको विरोधी पनि होइन, तर म संविधानलाई मान्छु, यो देशको विधि र शासनलाई मान्छु। त्यस अन्तर्गत केपी शर्मा ओलीको कदम विगतदेखि विभिन्न खालको यो घटनाक्रमले चाहिँ उहाँको कदम असंवैधानिक र अलिकति तानाशाही किसिम र मन परी गर्ने अलिकति नेताको पात्र बनेको जस्तो मलाई लाग्छ। तपाईहरूलाई यस्तै भिडियोहरू मनपर्छ भने, यस्तै भिडियोहरू अरू पनि तपाईहरू जिज्ञासा छ भने के विषयमा भिडियो बनाउँदा राम्रो हुन्छ तपाईहरू कमेन्टमा तल लेख्नुहोला, त्यसअनुसार म भिडियो पनि बनाउँछु र सुन्ने प्रयास गर्नुहोला। आजको लागि भिडियो यतिमै समाप्त गर्न चाहन्छु।
हस्त नमस्कार, धन्यवाद, जय नेपाल।